नमस्कार, मेरो नाम मणिथान राई, ठेगाना सङ्खुवासभा, सिलचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष आज म एउटा टपिक्स लिएर आएको छु। टपिक्सको नाम रहेको छ अनस्टपेबल। भनेपछि अनस्टपेबल भनेको के हो त? रोक्न नसकिने। भनेपछि अनस्टपेबल हाम्रो जीवनमा यो सेसनलाई लिएर मैले हाम्रो जीवनसँग मेल खाने एउटा थोरै केही प्रसङ्गसँग सुरु गर्न चाहे। एउटा गाउँमा चाहिँ दुईजना 10 वर्षको र 6 वर्षको बालक थिए र ती बालकहरू एकदमै मिल्ने, सँगै खाने, सँगै घुम्ने, सँगै साथसाथै होइन, एकदम मिल्ने। तर एक दिन के भयो भन्दाखेरि त्यत्तिकैको मोडमा खेल्दै जाँदा घुम्दै जाँदा है कुनै एउटा पर एउटा किनारमा पुगे। किनारमा पुगेपछि त्यहाँनिर खेल्दा खेल्दै एकजना ती 10 वर्षको बालक चाहिँ के त तल किनारमा खसे। किनारमा खसेपछि ती 6 वर्षको उसको साथीले सोचे तल डुबिरहेछ, से से फे फे भइरहेछ। तर ती 6 वर्षका बालकले चाहिँ के गर्यो भने आफ्नो साथी तल डुबिरहेको छ, त्यो डुबेको देखेपछि चाहिँ ती सानो बालकले चाहिँ ती यताउता हेरे, केही थिएन, गाउँहरू थिएन, निकै टाढो थियो, त्यो किनार एकान्तमा थियो। त्यसपछि त्यो बालकले सोचे यो अब साथी त मर्नु आँट्यो, जसरी भए पनि निकाल्नु पर्नेछ भनेर चाहिँ यताउता गरेर यताउता गर्दा छेउमा एउटा बाल्टिन देख्यो। बाल्टिनले त्यो डोरी समाउने जो इनारबाट निकालिन्छ नि पानी, त्यो बाल्टी देखेर त्यो बाल्टी फ्याँकिदिएर ती 10 वर्षको उसको साथीलाई बालकलाई चाहिँ समाउनु लगाए। यो समाउनु भनेर चाहिँ समाउनु लगाएर ती 6 वर्षको बालकले, तपाईँ सोच्न पनि सक्नुहुन्न कि 6 वर्षको बालकले चाहिँ एकदम जिउ ज्यान लगाएर चाहिँ आफ्नो बल लगाएर चाहिँ पुरा त्यो 10 वर्षको बालकलाई तानेर एकदम ताने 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 आफ्नो नौरानदेखिको बल लगाएर तानेर तान्दा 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 भरे लास्टमा के त ती 10 वर्षको बालकलाई बचाउन सफल भए ती 6 वर्षको बालकले। साथी यति नजिकको थिए, तर के भयो भन्दाखेरि घटना त यो घटिसक्यो र यो भइ पनि सक्यो। अनि उनीहरू त्यो निक्लिएर दाजुभाइ गएर राम्रोसँग मिलेर एकदम बचायो। र त्यसपछि के भयो भन्दाखेरि गाउँमा गए। गाउँमा गएपछि यी कुरा चाहिँ अरू आफ्नो आमा बाबाहरूलाई सुनाए। सुनाउँदाखेरि आमा बाउले छिमेकीले कसैले पत्ताएन। तर ती गाउँमा चाहिँ एकजना एउटा यस्तो व्यक्ति रहेछ जुन होइन अब गाउँघरमा अलिकति बुद्धिजीवी मध्येको एक अत्यन्तै बुद्धिजीवी व्यक्तिलाई सोधेछ अरू व्यक्तिहरूले, यी बालकले यो 10 वर्षको बालकलाई कसरी निकाल्न सके, यस्तो बल पनि छैन, तागत पनि छैन भनेर चाहिँ भन्दाखेरि अब त्यो बुद्धिमानी व्यक्तिले के भयो के भने भन्दाखेरि साथीहरू, त्यो बुद्धिमानी व्यक्तिले चाहिँ अब बालकले भनिरहेको छ त कसरी निकाल्यो के गर्यो भनेर भनिरहेछ भनेर चाहिँ भन्छ। यस्तो बुद्धिमानी व्यक्तिले पनि यी बालकले भनेको कुरामा कसरी सहमति जनाइरहेछ भन्दाखेरि त्यो एकदमै अचम्म पर्यो त्यहाँ गाउँका व्यक्तिहरू। त्यही भएको कारणले साथीहरू कस्तो छ भन्दाखेरि अनस्टपेबल जुन त्यो कसरी हुन सक्यो, सम्भव कसरी भयो, हामीले यसरी हेर्दाखेरि असम्भव कुरा, 6 वर्षको बच्चाले 10 वर्षको बच्चालाई कसरी त्यत्रो ठुलो इनारबाट निकाल्न सके त, अचम्म कुरा हो नि त। तर हामीले सम्झिँदा यसरी सम्झिँदा पनि त्यो त अचम्म कुरा हो। तर त्यो के भइदियो भन्दाखेरि नि खास गरी हामी जीवनमा कुनै पनि कार्य गर्दैछौँ भने पनि त्यो बच्चाको स्टोरीबाट हामीले सिक्न सकिन्छ कि त्यो ठाउँमा के थिएन भन्दाखेरि दुईटा चिज थिएन। के थिएन भन्दाखेरि त्यहाँ कुनै पनि बाबु तिमीले त्यो निकाल्न सक्दैनौ, ती काम गर्न सक्दैनौ, तिमीले साथीलाई बचाउन सक्दैनौ भनेर कसैले तिमीलाई भन्ने के त ती बच्चालाई भन्ने कोही व्यक्ति त्यहाँ थिएन, किनभने त्यो एकान्त ठाउँमा थिए। र अर्को त के थियो भन्दाखेरि स्वयं आफू पनि थिएन त्यहाँनिर, के त स्वयं आफू पनि थिएन। बुझ्नु होला है यो कथा, स्वयं आफू पनि थिएन र आफ्नो कुरा पनि कहिले पनि सुनिरहेको थिएन। किन भन्दाखेरि उसले जसरी भए पनि आफ्नो साथीलाई बचाउनु थियो। त्यही भएको कारणले ती बालकले आफ्नो साथीलाई बचाउन सफल भए। त्यही भएको कारणले साथीहरू, हामी कुनै पनि करियर सुरु गर्दैछौँ, कुनै पनि कामहरू गर्दैछौँ, कुनै पनि क्षेत्रमा काम अगाडि बढाउँदैछौँ भने त्यहाँनिर यी कथाले एकदमै हामीलाई प्रेरणा दिन्छ। किन भन्दाखेरि मैले यो किन कथा भनिरहेको छु भन्दाखेरि मैले पनि स्वयं यो कुनै बेला यो कथा सुनेको थिएँ कि कुनै बेला मैले एउटा कुक सिक्दै गर्दाखेरि तिमीले गर्न सक्दैनौ, तिमी भाँडा मोल्ने लायकको मात्रै मान्छे भन्थ्यो। तर एक दिन मैले एउटा कुकको स्थान पाएरै छाडेँ। त्यही भएको कारणले आज हामीले पनि कुनै करियर सुरु गर्दैछौँ भने तिमीले गर्न सक्दैनौ, त्यो गर्न सक्दैनौ भन्ने व्यक्तिले चाहिँ कतिको गरेर देखाएको छ त्यो हेर्नुहोस् एकताल। त्यही भएको कारणले उसले त्यो काम गर्न सकिरहेको थिएन, त्यही भएर तिमीले पनि गर्न सक्दैनौ भनेर देख्नेछ। त्यही भएको कारणले के छ भन्दाखेरि सर म्यामहरू यस्तो छ, हामी लाइफमा कुनै पनि कार्य गर्दै जाँदा हामीले यस्तो उतार चढाव आउँछ, तर त्यहाँनिर हामीले अरूको कुरा सुनेर, अरूको विभिन्न सुनेर चाहिँ हामीले आफ्नै मनगढन्ते कुराहरू पनि बनाएर चाहिँ हामीले सक्दैनौँ कि हुँदैन कि भन्ने एउटा धारणा राख्छौँ। त्यही भएको कारणले हामी लाइफमा अगाडि बढ्न सक्छौँ भने पक्कै पनि हामीले ती कुराहरूलाई चाहिँ हटाएर हामीले अगाडि बढ्न सक्छौँ। त्यही भएको कारणले हामी करियरमा सुरु गर्दैछौँ भने यी कुराहरूलाई चाहिँ अनिष्टबलका साथ रोक्नै नसकिने तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। चाहे जस्तोसुकै बाधा अर्चना आओस्, जसरी भए पनि आफ्नो के त टार्गेट, आफ्नो गोल पुरा गर्नुपर्ने हुन्छ। आजको लागि मेरो सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन होला भन्दै मेरो युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।